अब सांसद माननीय विधायिका हुनुहुन्छ होइन, सरकारको काम कर्तव्य अधिकार, मन्त्री परिषदको काम कर्तव्य अधिकार त राम्रैसँग तपाईँलाई थाहै छ। सरकारले विधि पुर्याएर प्रक्रिया पुर्याएर एकजना कर्मचारीलाई बर्खास्त गर्ने, पदस्थापन गर्ने, सरुवा गर्ने, बढुवा गर्ने अधिकार त राख्छ होला नि त्यो सरकारले। तपाईँहरूले किन विरोध गर्नुभयो कुलमानजीको लागि ल्याएर?
पहिला सुरुमा उहाँले गरेको काम हेर्नु पर्यो, एक विगतमा उहाँको कार्य सम्पादन हेर्नु पर्यो र उहाँको कार्यकाल कति बाँकी छ, यो बिचमा सरकारलाई त्यस्तो के चटारो पर्यो के हटाइहाल्नु पर्ने, यो के हो किन हो भन्ने चिज अलिकति म प्रश्न गर्न चाहन्छु। के हो भने सडकमा आवाजहरू, सरकारको विरुद्धमा सडकमा प्रशस्त आवाजहरू निक्लिएको छ। सरकार सञ्चालन यताका सरकारको गतिविधि अनि त्यस पछाडि नागरिक स्तरमा सम्पादन गर्नुपर्ने कामहरू केही पनि छैन, अर्थतन्त्र डामाडोल छ। यी विषयहरूमा सरकार चुकिराखेको छ, केही पनि गरेको छैन। नियत नै सरकार गठनको बेलामा मैले त भनिसकेको थिएँ, कसैलाई बचाउन कसैलाई फसाउन बनेको सरकार हो भनेको थिएँ। यो बिस्तारै प्रमाणित हुँदै गएर अहिले चाहिँ के हो भने सडकमा त्यो आवाजहरू निक्लिरहँदाखेरि अथवा अर्को पक्षीय आवाज पनि छ, अर्को पक्षीय आवाज निक्लिँदाखेरि जस्तोसुकै कार्य सम्पादन गरेको जतिसुकै जनस्तरमा लोकप्रिय भए पनि हामी डन्डा चलाउन सक्छौँ जस्तोसुकै परिस्थितिमा नि भनेर तल सडकमा देखाउनको लागि गरिएको कारबाही हो।
सरकारले आफ्नो दम्ब देखायो।
दम्ब, कायर दम्ब, कायरताभित्रको दम्ब, कायरताभित्रको दम्ब। तल सडकमा डर छ, हातमा भएको डन्डा कसलाई चलाउने भन्दा कुलमानलाई यति लोकप्रिय मान्छे, यति राम्रो कार्य सम्पादन गरे मान्छेलाई नि हामीले यसरी हटाउन सक्छौँ भनेर देखाउन खोजे हो।
तपाईँहरूको बुझाइ चाहिँ के हो छोटोमा भनिदिनु, कुलमान घिसिङलाई किन हटायो?
यही हो। तल सडक दम्ब देखाएर तल मैले भने नि केही आवाजहरू व्यवस्था विरोधका आवाजहरू पनि छन्, त्यतापट्टि देखाउनलाई होला।
दम्ब मात्रै हो?
त्यस पछाडि गएर त्यहाँभित्र नमिलेका सेटिङहरू छन् मन्त्रालयमा, मन्त्रालयभित्र त सेटिङ नमिले हो नि। अनि यसरी कार्य सम्पादनका सन्दर्भमा उहाँको कार्यकालमा, उहाँको कार्यकालमा होइन 12 अर्ब कमा प्राधिकरणले
कमायो।
होइन, उहाँको कार्यकालमा होइन, यो
तर सरकारले आरोप पनि लागेछ नि त।
देशबाट जेनेरेटर र होइन
आज पढ्नुभयो, समाचार पढ्नुभयो, कुलमान घिसिङलाई सोधेको स्पष्टीकरण हेर्नुभयो तपाईँले?
भनेको तपाईँको आशय के हो? ठिक हो कुलमानलाई कारबाही गरे भन्नु खोज्नुभयो?
होइन, मेरो त केही छैन, हामी स्वतन्त्र पत्रकार, हामी कसैको पक्ष विपक्ष हुँदैनौँ।
मेरो त होइन, मेरो दलको तर्फबाट होइन, होइन हुँदै होइन।
तर सरकारले के भन्यो भने डेडिकेटेड र ट्रङ्क लाइनको पैसा कुलमान घिसिङले उठाउन सक्नु भएन, खोज्नु भएन, फगत स्टन्ट मात्रै गर्नुभयो भन्ने छ क्या।
गजब। अब तपाईँको प्रश्न पनि उतैपट्टि खालको जस्तो लाग्यो मलाई। अब म अलिक प्रश्न आउँछु। यो प्रधानमन्त्री हुने बित्तिकै ट्रङ्क लाइन र डेडिकेटेड लाइनको पैसा नतिरे नि चाहिँ बिजुलीको चाहिँ लाइन जोड्नु भनेर कसले भने? यो प्रधानमन्त्रीले भने। सदनमा म बोल्दा बोल्दै माइक काटेँ होइन, म बोल्दा बोल्दै माइक काटेँ होइन, त्यो पैसा उठाउने विषय प्रवेश गराउने बित्तिकै समितिमा हामीले यो विषयमा कति कति चाहिँ बोलेका छौँ, आवाज उठाएको छौँ। र जब अनि उहाँ कुलमानजीले ताकेता गरेर विद्युत काटिदिने बित्तिकै प्रधानमन्त्री हतार हतार जोड भन्ने कसले? अनि त्यो जे पनि त्यो जस्तो सुकै नै आरोप लाउनु पाइन्छ होइन। उठाउँदै हुनुहुन्थ्यो, उठाउँदै होइन, सरकारले त नउठाउनको लागि छ सेटिङ सरकारको।
सरकारले लगायो क्या आरोप त।
के कुरा गर्नुभयो?
अब उठ्दैन डेडिकेटेड र ट्रङ्क लाइनको पैसा त।
हेर्दै जानु होला, हेर्दै जानु होला। किनभने प्रधानमन्त्री बन्ने बित्तिकै उहाँले त त्यही बाटोमा हिँड्नु भएको थियो क्यारे। धेरै बेर 8-9 महिना लाग्यो, पैसा उठ्दै थियो। अब हेर्नु होला,
22 अर्बको राहत दिने भयो उद्योगपतिहरूले।
यो भित्रको रहस्य नै त्यही हो नि। त्यहाँ त हर्ष बढाइन्छ नि त उनीहरूको त, कुलमानलाई हटाइसके पछाडि।
अब तपाईँहरूले एउटा निर्णय गर्नुभयो, पार्टी निर्णय गर्नु, यो कुलमान घिसिङलाई हटाएको सन्दर्भमा पनि पहिलादेखि पनि राष्ट्रिय स्वतन्त्र पार्टी अलि मौन बसिरहेछ भन्ने आइरहेको थियो। तपाईँहरू अब सडकमा जसले आन्दोलन गरे पनि अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व र सहभागिता रहन्छ भन्ने गर्नुभएको छ। सडकमा त धेरै थरीका मान्छेहरू आउन थाले, गणतन्त्रवादीहरू पनि आउन थाले, सत्तारूढ दल पनि सडकमै जान थालिसक्यो, व्यवस्थाको विरोध गर्ने राजा चाहिन्छ भन्नेहरू पनि सडकमै छन्। तपाईँहरू जाने चाहिँ साथ लाउने चाहिँ कसको हो?
जनजीविकाका सन्दर्भमा सरकारले गरेको यस्ता कुकर्मका विषयमा उठेका आवाजहरूको नेतृत्व रासोपाले लिन्छ।
भनेको राजावादीहरूको आन्दोलनमा पनि तपाईँहरू जानुहुन्छ,
त्यहाँ हामी अहिले जाँदैनौँ, त्यहाँ हामी अहिले जाँदैनौँ।
गणतन्त्रवादीहरूसँगै?
बालेन शाहको स्ट्याटस कस्तो लाग्यो तपाईँलाई? गाडिदिन्छु भन्नेवाला छ नि।
त्यो उहाँको शब्दको विषयमा अब कतिलाई त्यही रमाइलो लाग्छ, कतिलाई रमाइलो लाग्दैन, मैले टिप्पणी गरिनँ।
मानिज्यू, नेपालका ठुल्ठुला पदहरू चाहिँ सरकारले बिक्री गर्दैछ, माफिया बिचौलियाहरूको नजरमा आएर भन्ने छ।
35 वर्ष भयो, 35 वर्ष भयो, 35 वर्ष भयो,
अब राष्ट्र ब्याङ्कको गभर्नर पनि नियुक्ति हुन बाँकी नै छ, कुलमान घिसिङको नियुक्ति।
35 वर्ष भयो।
राजदूत किनबेच, नियामक किनबेच, संवैधानिक यो 35 वर्ष भयो, यसकै हो क्या हामीले उठाएको आवाज, बोलेकै यसैमा हो। अनि यता गभर्नरकोमा पनि ए यो गएको यसमा पर्खिनुहोस् पर्खिनुहोस् पर्खिनुहोस्।
त्यसको सौदाबाजी भएको तपाईँलाई शङ्का छ?
अघिल्लोपल्ट गभर्नर चाहिँ दलीयकरणको मार्फतबाट अघिल्लो गभर्नरका कारणले गर्दा समग्र अर्थतन्त्र के बन्यो? सक्षम चाहिन्छ, क्षमतावान चाहिन्छ, बजार बुझेको चाहिन्छ, मनी मार्केट बुझेको चाहिन्छ, समग्र बजार बुझेको चाहिन्छ। अब हेरौँ।
अहिले शङ्का छ तपाईँलाई? अब गभर्नरको पद र विद्युत प्राधिकरणको पद साटासाट गरे सत्तारूढ दलले भन्ने लागेको छ?
ए बाबा, अहिलेको तपाईँ, मैले अहिले तपाईँलाई भने 35 वर्षदेखिको चलेको यो संस्कृतिको विरुद्धमा बोलेछौँ, खबरदारी गरेका छौँ, के को शङ्काको कुरा गर्नुभयो नि?
हस्, thank you.